लागि र बिग्नका लागि कलाकारको पहिलो रोजाइको पेसा रेस्टुरेन्ट व्यवसाय रहने गरेको छ। यस्तैमा 101 हट दृश्य दिँदा पनि बिग्न नसकेकी अभिनेत्री अर्चना पनेरुले पनि रेस्टुरेन्ट व्यवसाय थालेकी छिन्। उनले काठमाडौँको नयाँ बसपार्कमा मुन वाकर एन्ड क्लब सञ्चालनमा ल्याएकी हुन्। केही युवासँगको सहकार्यमा उनले सो रेस्टुरेन्ट व्यवसाय थालेको बुझिएको छ। केही दिन अगाडि सञ्चालनमा ल्याएको उक्त रेस्टुरेन्ट आफैले तताउने गरेकी छिन्। रेस्टुरेन्टमा आउने दर्शकको फरमाइस अनुसार उनले नृत्य देखाउँछिन्। फरमाइसको नृत्य पाउँदा बारमा आउने ग्राहकले हुस्की र बियरको चुस्कीसँगै उनीतिर पैसाका बिटा उठाउने गर्दछन्। केही म्युजिक भिडियो र दुई चलचित्रमा अभिनय गरेकी अभिनेत्री अर्चनाले यसअगाडि राम्रो पारिश्रमिक लिएर नयाँ बसपार्कमा रहेको उर्वशी डान्स बार तताउँदै आएकी थिइन्। सो बार छोडेर उनले आफ्नै रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी हुन्। उनको बारमा उनकी आमा पनि देखिने गरेकी छिन्। रेस्टुरेन्टमा उनी लगायत करिब आधा दर्जन युवतीले डान्स गर्ने गरेका छन्। नयाँ बसपार्कको अन्य रेस्टुरेन्टको तुलनामा उनको बार दर्शकको भिड लाग्ने गर्दछ। पोर्नस्टार बन्छु भन्दै आफ्ना नाङ्गा र उत्तेजक तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि पहिलो पटक चर्चामा छाएकी अर्चना महेन्द्रनगरमा आयोजित प्रिन्स एन्ड प्रिन्सेस प्रतियोगितामा सेकेन्ड रनर अप समेत भएकी थिइन्। नग्न तस्बिर सार्वजनिक भएपछि मिडियाका लागि हटकेक भएकी उनलाई प्रहरीले अश्लीलताको फैलाएको आरोपमा कैयौँ पटक पक्राउ समेत गर्यो। अश्लीलता फैलाएको आरोपमा उनले गाउँ नै छोड्न बाध्य भई काठमाडौँ छिरेकी उनी निर्देशकको तानातानमा समेत परिन्। थुप्रै चलचित्र अफर पाएकी उनले जिसम र छेसको अभिनय गरेकी छिन्। चलचित्र अभिनयको भरपुर हट दृश्य दिँदा सफलता हात पार्न नसकेपछि उनी रेस्टुरेन्ट व्यवसायतिर लागेकी हुन्। यो स्क्रिप्ट र दृश्य रातोपाटी.कमबाट लिएको हो।